कलाउटेको कान्छी बुढी। हेर ऋतु, तँलाई मैले पहिला बहिनी पनि भनेको, तँलाई क्यानाडाबाट सामान, हाई ब्रान्डको सामान पठाउन खोजेको, हाई लग्जरियस ब्रान्डहरू पठाउन खोजेको। तर तँ तेरो बानी बेहोर जुन दिन तैँले आएर नरेश गुरुको बारेमा मसँग नराम्रो भनिस् नि, फटा रहेछ, तक्लु रहेछ, यस्तो भनिस् उस्तो भनिस् नि, I feel bad. Okay, तँलाई इङ्ग्लिसमा बुझ्दैनस् भने मलाई चाहिँ अलिकति नराम्रो लाग्यो। Do know why? तैँले यो पनि बुझ्दिनस् भने नेपालीले भन्छु, किनभने because तैँले चाहिँ नरेश गुरुलाई चाहिँ मैले तँलाई त्यतिखेर भने माया पाउनु मात्र होइन कि त्याग्नु पनि पर्छ, माया प्राप्ति हो भने त्याग पनि हो। नरेश गुरुको बारेमा त्यस्तो नराम्रो नभन् भने, तर पनि तैँले प्यातर प्यातर बोलिस्। तर पनि तेरो भिडियो मलाई आयो भोलिपल्ट, कलाउटीले किस खाएको भिडियो आयो, कलाउटीसँग अङ्गालो मारेको भिडियो आयो। त्यसपछि अर्को भिडियो के हो, कुन भिडियो आयो भने लाइभमा बसेर काखी मुनिको भुत्ला उखालेको भिडियो आयो ऋतु बस्नेतको। तर पनि मैले बहिनी मानेको भनेर it's okay, it's fine भने, इट्स ओ केही पनि छैन। तर पनि अर्को भिडियो आयो कि केटासँग बसेर पुरा किस खाइरहेको भिडियो आयो। तर पनि त्यो भिडियोलाई पनि मैले इग्नोर गर्दै it's fine भन्दै। हेर, तर तँसँग मेरो केही पनि मिल्दैन, न लेभल मिल्छ, न एजुकेसन मिल्छ, न केही मिल्छ। अब तेरो लेभल पनि झारपातको छ। अर्को कुरा, नरेश गुरुको मम्मी मेरो पनि मम्मी हो, उसको मम्मीलाई म चित्त दुखाउन चाहन्न, होइन? सिज my मम, होइन? नरेशको आमा चाहिँ मेरो पनि आमा, एउटा बाहुनको शास्त्रमा त्यो लेखेको हुन्छ। त्यही भएर कस्तो भने नि, मलाई चाहिँ तँलाई मैले सपोर्ट गरेको, तर तैँले नरेशलाई ठोक्नुपर्छ भन्ने बित्तिकै मलाई अलिकति फिल ब्याड भयो, नराम्रो फिल भयो, होइन? त्यही भएर चाहिँ तँलाई मैले त्यागिसकेपछि त्यागेँ। तर अर्को वास्तविक कुरा तँलाई म एउटा स्पेसल म्यासेज चाहिँ के भन्न चाहन्छु भने, तँ मेरो खुट्टामा पनि सुहाउँदैनस्, किनकि इभन मेरो बहिनी पनि आर्मी।
ए दाइ, एकछिन एकछिन, यो अर्पण दाइसँग कुरा गर्छु। तपाईँले चाहिँ मलाई के त्यस्तो भनेको ल भन्नुहोस् त।
के भने, के भएको छ के?
कस्तो के तपाईँले मलाई के भनेको? अरे के गरे, कहाँ गरे नरेशले गरे त्यस्तोलाई कहाँ बिहे गर्छ गरे, कलरसँग पुरै मजाले भिडियो गरेको हुन्छ गरे, थर्का लास रे गरे गरे के अरे पालन गरे गरे के अरे।
यस्तो यस्तो यहाँ सुन, this is the truth हो, किनकि जिन्दगीमा
जिन्दगीमा मेरो लाइफ हो दाइ, मेरो लाइफ हो, तपाईँले बोलेको कुनै अधिकार छैन, बुझ्नुभयो कि नै?
कसैलाई लाइफ भएर चुप
तपाईँलाई मेरो लाइफ मेरो चोइस, बुझ्नुभयो कि नै? मेरो लाइफ मेरो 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 जिन्दगीमा कसै पनि औँलो उठाउन सक्दैन क्या, बुझ्नु बोल्नलाई।
यस्ता मुला तोरीको गफ सुन्नु छैन जिएमसी, यस्ता भतुवाइनेको मुला थर्ड क्लासमा आएको कि गरिब आइमाईको के कुरा सुन्नु, यस्ता गरिब पनि कुरा सुन्नु त।
तावस तोरी आबो थर्ड क्लास बुझिस्, आबो थर्ड क्लास थोरै उफ्रा साला मैले त साला भिखारी तावस थर्ड क्लास बुझे झारे साला भिखारी थर्ड क्लासको झार त जस्तो होइन नि
हिटमेलाई त मेरो।
भागो त त्यो त होइन, भागो त अर्पण त भागो त तपाईँसँग त।
तोप्रे बुझिस्। भाग्यो नि डरले बोल्न सक्छ त्यो मसँग सक्दैन नि फेरि त्यो मसँग बोल्नलाई त्यो झारेहरू सक्छ, त्यो मसँग बोल्नलाई सक्दैन नि। फेरि चिनाएको नि त्यसले को भने त्यसको बाउको पेट देखाइदिन्छु मैले फेरि त्यसलाई।
भाग्दो रहेछ। ठिकै
मैले होइन भनेको त्यसले मलाई कस्तो भनेको थियो थाहा पाउनु भयो कि नै, हो कि नै दिदी? भिडियो हेर्छु त के भने कि मलाई चाहिँ मेरो बारेमा त त्यो चाहिँ किन बोल्नु पऱ्यो मेरो विषयमा चाहिँ?
हो नि।
त्यो आएर चाहिँ न आमापट्टि न बाउपट्टिको मैले सक्रे मेरो आफ्नै ठाउँको मान्छे सक्रे हो मलाई होइन, उसले चाहिँ मैले पनि दिदी हेरेर आएको थिएँ क्या।
अलि गए बीमारी क्या वो नहीं लेके आया क्या? भ्यासलिन भ्यासलिन
त्यस्तो भन्दाखेरि कसलाई कसलाई रिस उठ्दैन। मैले दाइ भनेर त्यसलाई मैले कति सपोर्ट गरेको थिएँ सक्रेको लागि नराम्रो भनेको कि त्यसको अर्पणको पछि लागेर मैले चाहिँ अनि आएर चाहिँ मेरै बारेमा नराम्रो कुरा गर्छ यार लास्टमा आएर यार झारे।
भ्यासलिन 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 वो लगाता है ना, वो जख्म हो गया ना इधर। सोल्टिनी अब सुन्नुहोस्, म फेरि जोड्छु राम्ररी, त्यसलाई फर्काउनै पर्छ।
त्यो घाँसमा म त्यो घाँसलाई मैले सबबाट पनि अनफलो गरेको त्यो घाँसलाई मैले चाहिँ होइन निसा होइन।
कसलाई? मलाई तिम्रो मलाई गऱ्यो भने त नाकमा हान्छु म त।
अब मैले त्यसलाई दाइ भनेको थिएँ नि त, दाइ भनेको थिएँ। अब चक्रेले त्यस्तो गाली गर्दा पनि मैले चाहिँ त्यस्तो नभन् दाइ हो भनेर कति सपोर्ट गरिरहेको थिएँ मैले। उल्टै चक्रेसँग झगडा गरेर चक्रे मलाई ब्लक गर्यो पहिला चाहिँ।
मुद्दासँग केन्द्रित हुने एउटा मात्रै होस्टर जिएमसी हो। कसैको गाली नखाने, अर्पण केसी जस्तो छाडा छुत्रो बोलेर छोरो।
अँ भनेको आफ्नै बुढी पहिलो गएको, त्यसको बुढी पहिलो गएको हो।
किनभने ऋतुले जे पनि मान्छे, जे पनि मान्छे, तर म भन्दै भन्दिनँ उनलाई।
बेस्ट जे पनि होइन क्या जिएमसी जे पनि होइन कुरो छोडिदिनु न।
तिमीलाई थाहा नै थिएन सोल्टिनी, त्यसले तिमीलाई मजाले, त्यसले सबैभन्दा पहिलो कुरा हो कोसिस गर्छ कि हेर्ने कोसिस गर्छ, हेर्न पाएन भने त बौला हाल्छ।
होइन कस्तो होइन क्या दाइ, यसो न त्यसले त्यो मसँग फेसबुकमा साथी थियो टिटु साथी थियो म दाइ कति सपोर्ट गर्थेँ काम नगर यस्तो भनेको।
म कति इमान्दारी तिमी आफै बुझ न। मैले एकल
हामीले पनि हामीलाई कसरी मान्छेले जज गर्छन् आफूमा पनि भर पर्ने कुरा हुन्छ। अलिकति आफूले पनि बोल्नमा विचार पुर्याउनु पर्छ, त्यसो हो होइन। त्यस पछाडि कसैले औँला उठाउन सक्दैन आफूले राम्रो बोल्यो भने।
त्यस्तो हो क्या।
मान्छे जति बोल्यो नि त्यही मान्छे जति गाली गरे पनि त्यति नबोल्दाखेरि मान्छे जुन हेर्छ क्या, त्यही भएर चाहिँ बोल्नुपर्छ, कुनै कुनै कुरामा चाहिँ बोल्नुपर्छ। अब उनीहरूले गाली गरेर राख न, अब हामीलाई नराम्रो भनेर बहिनीलाई यार बोल्नु अनि।
बोल्नुपर्छ तर सबै बोल्नुपर्छ कि, तर सभ्य भाषामा बोल्दा पनि हुन्छ नि त, त्यसलाई एफ वर्ड युज नगरिकन।
अब सबै भाषामा बोल्दै नपच्नेलाई त्यस्तै बिगारेर गर्नु पर्ने।
अनि अब तिमी त सानै छौ होइन, मान्छे सानै मान्छे, अनि अझै टाइम छ राम्ररी बोल्ने होइन। अनि कसैले झुक्क्याए यसो गरे भने त्यसो म यो हुनुपर्ने पनि हुँदैन, सानै छौ, you have lot of time होइन। त्यही हो, के भन्नु, as a daughter, as a woman मैले त त्यही भन्छु होइन।
हो।
त्यसरी झगडा गर्नु त मलाई त झन् कति रिस उठ्थ्यो होला है। आम्मामा, एक जमानामा मान्छेले कति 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 मलाई हुन्थ्यो होला नि त, बट कति टोलरेट गरेँ होला क्या मैले जीवनमा। विष्णुप्रिया सिस कता जानुभयो? अस्मिता बोल्नु।
हामी सुनि म त सुनिरहेको।
किन?
तपाईँले ऋतुलाई सम्झाउनु भएको अनि।
यस्तो हुन्छ नि त, त्यही भन्छ क्या, एउटा छोरी मान्छे ले अलिकति विचार हुन, I don't mean that त्यो छोरी मान्छेले एभ्री कुरा सहनुपर्छ भन्ने चाहिँ होइन, तर त्यो कुराहरूलाई त्यो बोल्दाखेरि चाहिँ राम्रै भाषामा भन्दाखेरि चाहिँ राम्रो हुन्छ, सबैले सुन्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। अनि अब निकै चलेको मान्छे हो, चल्दै जानु, राम्रो भिडियो बनाउनु, राम्रो गीतमा खेल्नु,
हुन्छ, त्यो भइहाल्छ।
राम्रो गीतमा खेल्नु, राम्रो हुनु होइन, एकदमै शुभकामना छ मेरोबाट है। म त त्यही हो, म त जहिले सकारात्मक सोच्ने मान्छे हो, नकारात्मक सोच्नु।
मैले होइन, मैले चाहिँ धेरैलाई मैले अगाडि पनि बढाएको छु क्या। मैले अरूलाई पनि मैले चिनाएको छु क्या। म चिनेको मान्छेलाई मैले चिनाएको छु क्या। त्यो त हजुरलाई पनि थाहा होला
खोइ कसलाई चिनाऊ त्यो त म यादै गर्दिनँ।
होइन?
जुन कुरा जुन बाटो जानु नै छैन भने मैले इन्ट्रेस्टै राख्दैन,
अँ।
त्यस्तो खालको हो म। मैले चिनाएको तिमीले चिनायौ होला, तर जिन्दगी सबै कुराहरू दिने त मैले गरेको हो। फेरि सबभन्दा ठुलो कुरा चिनाउनु नै ठुलो कुरा भन्दा पनि
उसलाई त पाप लाग्छ उसलाई त होइन, त्यो त किरा परे पनि मर्छ त्यो, त्यसो काम छैन त्यो।
त्यो पनि भन्न म चाहदिनँ, बट
अँ।
एनिवे
त्यसैलाई त होइन छुरा हान्नुपर्छ छुरा।
नहान्ने उपरवालेले हाने यसो भनेको छ नि, like whatever you did you will get it back with interest भन्छ क्या त्यसलाई अङ्ग्रेजीमा।
अँ।
नेपालीमा चाहिँ हामीले जस्तो हामीले राम्रो कुरा दियो भने हामीले राम्रै पाउने, नराम्रो कुरा दियो भने नराम्रै पाउने,
उम्, अँ।
नराम्रो कुरा दियो भने नराम्रै पाउने। के पाउने भन्दा चाहिँ त्यो साउ ब्याज हिसाब गरेर पाउने भनेको छ नि त।
हो नि।
अब मैले जसलाई जस्तो व्यवहार गर्छु भनेदेखि मैले पाउने त्यही हो के।
उम्,
राम्रो व्यवहार गरेँ भने रिता welcome, मैले राम्रो पाउँछु।
हो।
मैले नराम्रो काम गरेँ भने त पाउने मैले नराम्रै हो नि त, त्यही भएर।
हो।
अनि अर्को कुरा भनेको सबभन्दा अर्को ठुलो कुरा भनेको नि सबभन्दा first of all, first and foremost thing भनेको घर बनाउने हो क्या, घर होइन। एउटा घर राम्रो छ भने समाज राम्रो, एउटा घर राम्रो छ परिवार राम्रो, समाज राम्रो, त्यहाँबाट सबै राम्रो, एभ्रिथिङ will be good होइन, सबै राम्रो हुन्छ।
अँ।
अनि जुन जुन परिवार बनाइएन, जुन परिवारलाई दुःख दियो, जुन परिवारलाई रुवाइयो, पीडा दियो, अनि बाहिर आएर चाहिँ अनि ऊ हुन्छ नि म राम्रो है भनेर त्यो 2-4 दिनको राम्रो हुन खोज्दा भनेको त्यो भनेको क्षणिक हुन्छ क्या। भनेको मतलब त्यो भनेको मतलब चाहिँ नि फेक भन्छ नि, फेक केयर, फेक लभ।
सही भन्नुभयो हजुरले, हो नि।
त्यो फेक फेक कुराहरू भनेको चाहिँ एकदमै क्षणिक समयसम्म त्यहाँबाट चटे चुडिन्छ क्या। भने पछाडि धेरै समयसम्म राख्नका लागिलाई चाहिँ सबै कुरा नि राम्रो हुनुपर्छ क्या, राम्रो त्यो चाहिँ एकदम ड्युरेबल, धेरै समयसम्म टिक्ने खालको।
अनि
यस्तो छ नि अहिले।
त्यो त यसो न, दुई चार दिन आयो अनि दुई चार दिन आयो अनि भाइरल हुने मन थियो, भइसक्यो, अनि सही लाग्यो।
नमस्कार। त्यस्ता मान्छे कुरै नगर्नु। त्यो मैले गरेको होइन, जुन जुन मान्छेको मैले कुरै गरेको होइन, मैले जेनरल कुरा गरिरहेको छु।
होइन, त्यसको त होइन, मैले पनि उसको नाम लगेको छैन। त्यस्ताहरूको त नाम लिनु हुँदैन क्या, देख्न माथि भगवान् हुन्छ होइन। त्यो त मर्छ किन परे पऱ्यो।
ज्योति, म गएँ है।
हजुर,
म जान्छु, गफ गर तिमीहरू।
मेरो पनि टाइम भयो।
विष्णु।
हजुर हजुर।
के छ? म कति पछि भेटेको हो।
ठिक छ, के छ तपाईँको खबर? मेरो लाइफमा कुरा गरौँ, अर्काको लागि मलाई डर लाग्छ क्या बोल्न पनि।
होइन, यहाँ के कुरै नराम्रै भएको छैन नि।
केही हुँदैन, हलो हाई गर्दा केही पनि हुँदैन विष्णु।
होइन होइन भन्नाले
हुन्छ हुन्छ ज्योति, म चाहिँ म गएको ल, म खाना पकाउँदैछु कि
म त आज छुट्टी भएको, कस्तो मजाले गीत आएको थियो अनि
ल ल ल ल, ओके।
आउँदै गर्छु ल म।
यसो हेरेको।
ल ल, बाई बाई।
बिन्दु पछि हाम्रो लाइफमा कुरा गरौँ ल।
भयो।
आफ्नो केयर गर्नु, केही टेन्सन नलिनु है।
ल ल।
बिचरा यिनले मलाई सम्झाउँछिन्, के भन्नु।
ल ल, म गएको ल, बाई।
अब साथी बनेपछि सम्झन पाइयो नि।
एकले अर्कालाई सम्झाउने हुने त हो नि साथी भनेको।
होइन, बिचरा उसलाई पो म सम्झाइरहेको छु त। म ऊ त सानै केटाकेटी मान्छे हो नि त, अब सानै हो, इमेच्योर हुनसक्छ।
अनि कसैले कसैलाई सम्झाएर कहिले यो नै हुँदैन क्या। जति मैले तिमीलाई सम्झाएर हुँदैन, दिन जबसम्म दिन आउँदैन तबसम्म त्यो मान्छेले बुझ्दै बुझ्दैन क्या।
आफूले आफूले नै सम्झाउनु पर्ने रहेछ कि कसैले।
दिन आएपछि आफै बुझ्छ। त्यही भएर मैले तिमीलाई सम्झाएर हुँदैन, तिमीले मलाई सम्झाउनु त्यो सम्झाउनु बेकार, त्यो बालोमा पानी हाले जस्तै हो।
ठिक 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 भन्नुभयो ज्योति।
त्यो पनि हो।
अर्को कुरा के भने म चुपाएर बसेको थिएँ होइन, मैले त्यो ऋतु बहिनी त म मजाले चिन्दा पनि चिन्दिनँ, तर जुन दिन हिजोको दिनमा जोसँग मिलेर तिम्रो आत्मसम्मान होइन त्यत्रो आम सभामा बेइज्जत गरेको थियो, यो भनेको त एकदम बिग प्लेटफर्म हो नि त। भनेपछि जुन मान्छेले त्यसरी तिम्रो आत्मसम्मानमा बेइज्जत गरेको भने त्यो मान्छेलाई तिमीले मित्र बनाउँछु भनेर यसरी त्यो मान्छे भोलि गएर पनि फेरि तिम्रो बेइज्जत गर्न सक्छ।
न मित्र, मैले जेनरल कुरा गरेको छु, कसैको भने मैले
जेनेरल कुरा होइन, यो राम्रै होइन क्या। त्यसरी त्यो दोस्त अलिकति दोस्त पनि साथी सङ्गीत पनि त्यस्तो साथी सङ्गी पनि त्यस्तो व्यक्तिलाई बनाउनुपर्छ जो व्यक्तिबाट आफूलाई पोजिटिभ थट आओस् होइन। अब त्यो बहिनी आउनु बित्तिकै कसरी बोलेको थियो तिमीले देख्यो, मार्छु काट्छु चिरिदिन्छु भन्ने होइन। त्यस्तो व्यक्तिहरूसँग हामीले बरु जति सक्दो बरु टाढै आफ्नो डिस्टेन्स बनाउनुपर्छ क्या।
होइन, मैले त जे यस्तो भनेको ज्ञान शिक्षाको बारेमा लाइक हुन्छ नि।
ये ऋतु बहिनीले होइन तिमीलाई पहिला तिमीलाई मात्र नभएर पुरै भुटनिज कम्युनिटीलाई ए भुटनिजहरू के के भन्ने, अरू त के शब्द हो, के अरे त्यो झुप्रे कि झिप्रे कि झाप्रे के अरे। हेर, जो महाभारत युद्ध त्यत्तिकै भएको होइन, द्रौपदी पनि आमसभामा दुशासनले नाङ्गो नङ्गाउनु खोज्दाखेरि महाभारत भएको हो होइन। त्यही भएर आफूलाई आफ्नो आत्मसम्मानलाई आफ्नो इज्जतलाई जसले उतार्नु खोजेको छ त्यो व्यक्तिहरूलाई कहिले पनि दोस्ती नै नबनाउनु भन्नुहुन्छ म।
दोस्ती मैले बनाएको छैन, मैले त्यो आउँदाखेरि मलाई
तिमीले होइन, तिमीले अर्को व्यक्तिलाई हर्ट गर्नलाई अर्को व्यक्तिलाई देखाउनको लागि होइन तिमीले उसँग मित्रता गर्नु भनेको नि तिमी नै मूर्ख हुनु है।
नो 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 नो, मित्रता मैले गरेको छैन। मेरो जो यता उसका यता ठिक्क पार्ने उता ठिक्क पार्ने पनि आउँछन्, मलाई तान्नु न ज्योतिषी भन्छन्, म तान्छु। मलाई चाहिँ त्यस्तो चल्के दुईतिर गर्दैछन् भन्ने थाहा हुँदैन। म एकदम एकदम क्लियर माइन्ड भएको मान्छे, एकदम हुन्छ फ्रन्ट टक भएको मान्छे कि फ्रन्ट टक गर्ने मान्छे, मलाई मतलब पनि हुँदैन। तर त्यसरी त्यो
जसले तिमीलाई यो पीडाबाट निकाल्छ, जसले तिमीलाई काम बनाउँछ, जसले तिमीलाई पिसमा पुर्याउँछ, त्यस्तो व्यक्तिहरूसँग साथी बनाउनु पर्छ क्या।
एक्ज्याक्टली
अब जसले आएर मार्ने मोर्ने छुरी हानिदिन्छु भन्ने होइन, सिद्ध्याइदिन्छु भन्ने कुरा गर्छ, त्यस्तो मान्छेको थट नै कस्तो हेर न, त्यो व्यक्तिको थट कस्तो, सोचाइ विचार।
साथी होइन, नो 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 होइन। हो ठिक, तपाईँ त 100% ट्रु हुनुहुन्छ, तपाईँलाई म एकदम मान गर्छु, तपाईँको सोच एकदम राइट हो। तर मै दोस्ती मैले जीवनमा दोस्ती मैले बनाएकै छैन र म बनाउँदिनँ पनि। जब मैले जुन के म क्लोजै छैन, यति हो। जस्तो उनीहरूले जस्तो गरेको व्यवहारहरू जस्तो होइन, उनीहरूले मलाई यस्तो कति व्यवहार गरेको थियो नि, त्यस्तै चाहिँ म नगर्नु भन्ने मात्रै। किनभने त्यसको नरेश जोगी तपाईँको को हो र दिदी अरे? खोइ को नि त?
बिन्दु बोल अब।
अँ, यक्स हस्बेन्ड हो।
ए, बिन्दुले पनि चिन्दो रहेछ त। हाम्रो जोगी भाइ पनि सबै यो नै भयो, फेमसै भयो, सबैले चिन्ने रहेछ।
नरेश भाइ बिहा गरेर आएको हो कि यहाँ उसँग?
बिहा गरेर आएको होइन, सिधा भनिदिनु न, मैले ल्याएको, ज्योतिले ल्याएको भन्नु न।
अँ, ज्योतिले ल्याएको कि ज्योतिले उसलाई लिएर आएको अनि ल्याएपछि ऊ भागेको।
There you go, सबै कुरा भन्दाखेरि क्लियर भन्नुपर्छ।
अब बिचरा बिन्दु नरिसाउनुलाई ज्योति सिस, बिन्दु सिसले पनि राम्रै कुरा भन्नुभएको।
Thank you.
अब तपाईँले आफूलाई त ल्याउनु पर्यो नि त, जसलाई नि त उठाएर ल्याएको त होइन नि त। बुढै बनाएर त ल्याएको एउटै हो कि कुरा ल्याएको भन्न मिल्दैन सिस्टर।
होइन।
तपाईँले अरूलाई ल्याइदिएको भने चाहिँ ल्याएको भन्न भयो क्या, जस्ट एक्जाम्पल।
होइन, तपाईँले रियालिटी न तपाईँले रियालिटी बुझ्नु भएको छैन होइन, के गरेर कसरी अमेरिका आउनु नि त्यसै छैन नि त।
होइन, हस्बेन्ड र वाइफमा त्यस्तो भन्न मिल्दैन, नरिसाउनु।
अनि के इन्भेस्टमेन्ट भनेको के थियो?
हो कि तर तपाईँले सिस्टर जो पायो त्यसलाई त ल्याएको होइन नि त, उहाँले हस्बेन्ड एक्स हस्बेन्ड भन्नु भनेकै त हस्बेन्ड बनाएर ल्याएको हो भन्न खोजेको हो नि त।
अब मैले त बनाएर ल्याएको होइन, मैले त सिधा कुरा भन्दा मैले चाहिँ एकदम जिन्दगी कटाउन राम्रो गर्न भनेर ल्याएको होइन। अब अरूले फाइदा कटाउनका लागि गरे त्यो त मलाई थाहा भएन नि त।
अब भोलि तपाईँले अर्को बिहे गर्नु होला होइन, उहाँले पनि अर्को बिहे गर्नु होला, तर त्यो त अब बुढाले लोग्नेलाई स्वास्नीलाई ल्याउने हो, अरू छिमेकीलाई उठाएर ल्याइदियो भने पो ल्याएको भन्न पायो त।
होइन नि, अहिले किन अनि अहिले पुरै डिबीमा स्टुडेन्ट भिसामा आएको भनेर हल्ला भइरहेछ त। अनि त्यो त अनि भन्नु पर्यो नि त, मैले ल्याएको हो भन्न पाएँ होला नि त मैले।
यस्तो भन्दा भयो, मैले मसँग बिहे गरेर मैले ल्याएको भन्न पाइयो।
एक्ज्याक्टली हो, गङ्गा सिस्टरले भन्नु ठिक त्यही हो, आफ्नो आफ्नो बुझाइमा फरक पर्छ कि सिस्टर। अब तपाईँले सुन्नु भएको छैन। अब यहाँ हल्ला चाहिँ बाहिर मार्केटमा चाहिँ स्टुडेन्ट भिसा त्यस्ता त्यस्ता कुरा हुँदाखेरि चाहिँ रियल फ्याक्ट कुरा चाहिँ के हो त भन्दा मैले ल्याएको हो भन्न, मैले ल्याएको हो भनेको मैले बुझ्नुभयो होला नि। अब चाहिँ कुरा क्लियर। अब भन्नु बिन्दु सिस, भन्नु, मेरो समय 4-5 मिनट छ, भन्नु सिस्टर, बोल्नु न तपाईँ।
मलाई के भन्नु? तपाईँ ड्युटीमा हो अहिले?
अब 4-5 मिनट छ अनि म जान्छु। के गर्नु त छैन।
आज छुट्टी छैन? ओहो।
हजुर, मेरो
हाम्रो
होइन, लाइभ पनि यसो फ्री भएर आउनु है, कति यो ड्युटीमै हुँदा आउनु, यसो घरमा हुँदा फ्री टाइममा आउनु।
साथी हुनुहुन्छ कि हुनुहुन्न? बिन्दु सिस, मलाई फलो गर्नु न, म ए ब्याक गर्छु।
ल मैले फलो।